बा सेल्फी हान्दै जाने हो। आम्मामा सम्झी यस्तो क्यामेरा पो चाहिन्छ त।
खै
अनि हामी चाहिँ आइफोन सपमा आएर आइफोन हेर्दैछौँ होइन। यत्तिको गर्लफ्रेन्ड चाहिँ चाहियो सम्धीलाई। ल
धेरै माया गर्छु क्या जसले चाहिँ, त्यसलाई म जीवनभरि साथ दिन्छु।
135 त आयो हाम्रो, 311 गइहाल्यो। अब त्यस पछाडि
135 पछि 136 आउनु बाँकी छ होइन।
6-5
बिने तुच्छ पाँच।
बिने बिने बिने। Oh hey guys, welcome back to another new vlog after long time. पछाडि आज हुनुहुन्छ नयाँ गेस्ट, के अरे प्रिन्स लोकचन, मेरो चाहिँ सम्धि।
प्रिन्स लोप्चन, प्रिन्स लोप्चन,
अनि यता
राजाको छोरो भनिदिनु
भाइको नाम के अरे? हामी अहिले चाहिँ बसमा छौँ, हामी पार्कतिर घुम्न जान लागेको। अहिले एकछिनमा बसबाट झरेपछि भेटौँला है त। सम्धीलाई त अनि आएको देखिया त, अनि आज के हो अनि केटीहरू त अनि रोमानियाबाट खुत्रो खुत्रो ढल्ला नि फेरि सम्धि।
ओ ल चस्मा लगाएर हो कि के?
अनि so guys, long time video बनाइएन है, अनि आज धेरै पछाडि घुम्न हिँडेको छ। अनि हामी तिन चारजना घुम्न हिँडेको छौँ, सम्धि अनि एउटा भाइ छ उता विकास भाइ, अनि एउटा दाइ छन्, दाइ भिडियोमा आउँदैनन् होइन, ननिकालौँ।
सपोर्ट गरिदिनु होला। कडा छ दाइको घरमा।
अनि त्यो भएर अनि आज हामी कुन पार्क जाँदैछौँ सम्धि?
हामी पार्कको नाम पार्कले
पार्कले जाँदैछौँ। त्यहाँ गएर टिकटक सिकटक अब खतरा बनाउनेवाला हौँ हामीले।
सबसे राम्रो पार्कै फेरि यो रोमानिया भरिमा
अनि सम्धीको मेन गुनासो भनेको चाहिँ टिकटकमा फलो गर्नु पऱ्यो अरे। म सम्धीको टिकटकको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, फलो गरिदिनु होइन। भाइ उता होइन होला हौ, यता
प्रिन्स लोप्चन छ है मेरो नाम।
उता पारिकै हो।
मेरो नाम चाहिँ के छ अरे सम्धि? प्रिन्स लोप्चन, राजकुमार लोप्चन।
प्रिन्स लोकचन। म लिङ्क नै डिस्क्रिप्सनमा राखिदिन्छु, सिधै क्लिक गर्ने त्यो सम्धीकै टिकटकमा पुग्ने गरी बनाइदिन्छु म।
हुन्छ, नयाँ नयाँ भिडियोहरू हेर्नु पऱ्यो भने त्यहाँ आइहाल्छ।
फलो सलो गर्नु पऱ्यो, लाइक साइक गर्नु पऱ्यो होइन।
हामी ह्यान्डसम नै छौँ।
होइन ह्यान्डसम मात्र हो र, ह्यान्डसम मात्र हो र प्रिन्स।
ए खतरै खतरै हो नि त, राजाको छोरो हो है हामी चाहिँ।
अनि ल अब अहिले चाहिँ बस चढौँ, फेरि यहाँ बसको कहाँनिर हो बस स्टेसन पत्तो लाउनु पर्ने छ, त्यही भएर अहिलेलाई इन्ड गरौँ है त।
बाई बाई।
हामी चाहिँ बिस्तारै बिस्तारै आउँदा आउँदै बसै छुट्दिएर होइन, यही बस थियो हामी जानुपर्ने, तर यो बस चाहिँ छुट्यो छुट्यो सर्लकै लाएर।
अति नै त्यो
अब अर्को बसको वेटमा छौँ। सम्धि यता बा, सम्धि लुक्सले त खायो के खायो, रोमानिया खायो सम्धि यार लुक्सले बा।
खतरै छ होइन त।
ल बस्ने ठाउँ यहाँतिरको चाहिँ बस कुर्नलाई बस्ने ठाउँ पनि यस्तो बवाल हुन्छ क्या। ल अनि उता दाईहरू छन्।
उस पनि देखाउनु न, ट्रेन चाहिँ यस्तो हुन्छ है भनेर
यो ट्रेन त मैले कति देखाइसकेँ होइन। यस्तो त पहिला पहिला नेपालमै गुड्थ्यो अरे नि सम्धि। अनि
हो। अहिले नि गुड्छ त, उसतिर त अनि गुड्छ त तराईतिर त।
इलेक्ट्रिकबाट गुड्ने क्या, अनि यो बिचमा उ भएको नेपालमा यस्तो ट्रेन
ट्रेन छैन, ट्रेन छैन त, रेल।
होइन होला हौ सम्धि।
ल ओइ रोममा दाइ, त्यो हाम्रो नेपालमा पनि ट्रेन छैन त, रेल कि रेल के रेल
यस्तो यो करेन्टबाट गुड्ने छ त दाइ?
छैन।
छैन नि।
छ भनेको,
कहाँ
रेल के रेल अब कहाँ भन्छ अब
पहिला थियो कि वीरेन्द्र ऊ कुन चाहिँ के पहिला राजा पालामा पहिला पुरानो इतिहासमा रहेछ।
त्यो?
अहिले
ए अनि कहाँ जनकपुरतिर छ भन्छ त फेरि
कहाँ जनकपुरतिर
ए रेल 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 भने सम्धीले रेल,
रेल के।
जनकपुर आउने इन्डियाबाट आउने रेल त्यो त छ त,
त्यो रेल भर्खर भर्खर सुचारू भएको फेरि होइन,
अनि त्यही
त्यही जनकपुरसम्म त आउँछ नि।
पहिला बन्द भएर
मैले नि त्यही त भनेको नि।
त्यो भ्लगमा त्यस्तो रेल सेल बोलेर हुन्छ नि।
होइन। अनि अब 14मा बस आउँछ भनेको 135 त आयो हाम्रो, 311 गइहाल्यो। अब त्यस पछाडि
135 पछि 136 आउनु बाँकी छ भने
ल एकछिन पछाडि सुरु गरौँ ल। फेरि फाइनली बस आयो, हामी जाने बस 311 यो चाहिँ होइन। अनि यो चाहिँ कसको एउटा त्यहाँको हाम्रै होस्टेलमा बस्ने एउटा बहिनीको कार्ड हो, मेरो कार्ड होइन होइन। अनि मसँग चाहिँ कार्ड छैन, लास्टै प्याक रहेछ। बल्ल बल्ल बल्ल
बल्ल बल्ल चढियो भने
बल्ल बल्ल बस्न पाइयो नि, चढ्न त चढ्यो। अनि नेपालको के अरे नेपाल रत्नपार्कको बस जस्तो रहेछ होइन, प्याक के
रत्नपार्कको जस्तो सेकेन्ड ह्यान्ड रत्नपार्कको भन्दा सेकेन्ड
अलि त्यस्तो चाहिँ होइन है, जस प्याक रहेछ। अनि अब दुई स्टेसनमा हामी झर्नेवाला हौँ। भ्लग पनि छिटो छिटो अब चाहिँ म भ्लग फेरि स्टार्ट गर्छु। तिन बिराएर 2-3 दिनमा त आउँछ अब ढुक्क हुनु। मैले एक महिना जति भ्लग नहालेर होइन,
वेटिङमा चाहिँ बस्नु पऱ्यो सबैजना होइन।
एक महिना जति भ्लग नहालेर होइन, अब चाहिँ मलाई रेस्ट पुग्यो। अब फेरि युट्युबमा म कन्टिन्यू गर्छु, अलिअलि इन्फर्मेसनहरू पनि दिन्छु होइन, मलाई थाहा भएको। अब पार्कमा गएपछि भेटौँला। अहिले सम्धि केही भन्नु छ?
सबैले अब लाइक गरौँ, सब्सक्राइब गरौँ,
सब्सक्राइब गरौँ अनि मलाई पनि टिकटकमा फलो गरौँ,
टिकटकमा चाहिँ फलो गर्नु पऱ्यो मलाई।
त्यही हो।
प्रिन्स मोक्चन है मेरो नाम।
बा सम्धि खायो यार, सम्धि चस्मा
यस यतिको ह्यान्डसम भयो भने चाहिँ टिकटक चल्छ।
डर
अब मेरो भिडियोहरू फलोवर्सहरू बढ्छ होइन।
ठिक।
अनि रोमानियाको केटीहरू हेर्न चाहनुहुन्छ भने चाहिँ अलिकति क्यामेरा उ गर्नु त एकचोटि, अलिकति मात्रै हो, यस्तोहरू हुन्छ कि। अनि यस्तोहरू आउँछ, यस्तोहरू। त्यस भएर अब अर्को अब राम्रो राम्रो रोमानियन केटीहरू हेर्न चाहनुहुन्छ भने मलाई फलो गर्ने टिकटकमा है,
झर्ने बेला भयो हो।
आयो झर्ने बेला
प्रिन्स मोक्चन छ मेरो नाम होइन।
मैले नि हेरिरहेको छु म्याप।
सबैले फलो गर्नु है, राम्रो राम्रो केटीहरू हेर्नु पऱ्यो भने भाइरल गराइदिनु पऱ्यो कि मलाई पनि सम्झी तपाईँले यार।
अर्कोमा होला हो भाइ। भाइरल अब सम्धि भाइरल हो, टेन्सन लिनु पर्दैन।
ओके ल, thank you, thank you सबैलाई thank you है, सम्धीलाई मात्रै होइन।
सम्धि अब भाइरल, टेन्सन।
हेर न म्याप हेर यो।
विकास भाइ अनि खोइ तिम्रो साथी, तिम्रो साथी खोइ त अनि छोडेर आएको तिम्रो साथी।
साथी।
फाइनली हामी चाहिँ झर्ने चढौँ होइन। दाइ तपाईँ आउला नै, तपाईँ पछि पछि जानु।
छिर्दैछौँ होइन, कस्तो रहेछ सिनहरू सबै हामी देखाउँछौँ हेरौँ ल।
यो पार्कमा पहिला नि म घुम्न चाहिँ घुमेँ हो, तर मैले त्यति बेला भ्लग गरेको थिइनँ। अहिले चाहिँ भ्लगसहित पार्कले तपाईँहरूलाई नि घुमाउँछु होइन, बुकारेस्टको पार्कले।
अहिले चाहिँ मेरो कारण भ्लग बनाउँदै हुनुहुन्छ सम्धीले।
ग्रिन लाइट जाउँ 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 आइदे, रेपेदे रेपेदे।
जाउँ जाउँ सम्धीहरू रेपेते।
अलिअलि रोमानियन आउने पनि छाडिदिउँ न होइन, के छ र कति कति। ल हामी रोमानियनमा गफ गरौँ नि त आज अनि। ल ल छे पाँच
ल ल ल बिने तु पाँच।
बिने बिने बिने।
कुला भन्नु।
नो ओइ त्यस्तो हुँदैन भ्लगमा, अहिले
भाइ के भने त्यहाँ त
ल्याङ्ग्वेजहरू मेन्टेन नगर के।
सिधै चाहिँ के भन्नु त्यस्तो छ सिनहरू।
यहाँको भाषा चाहिँ अलिअलि हामीलाई आउँछ। हामीले त्यो अघि छेपास भनेको चाहिँ हावारी हो क्या होइन, हावारी यस्तै हो। अब बिने भनेको ठिक छ, ओके यस्तै हो क्या।
ठिक छ, ओके। यस्तो यस्तो
कहाँ बज्छ भने त यहाँ पो माथि पो बजिरहेको रहेछ म्युजिक।
त्यो अब हामी नाचोस् भनेर बजा होला, एकछिनमा नाच होला होइन, त्यस्तो हुन्छ।
अनि यो पार्कलेमा चाहिँ अब हामी टिकटक सुटिङ चाहिँ कहाँबाट सुरु गर्ने त सम्धि?
टिकटक सुटिङ अब हामी खतरा झर्ना भएको ठाउँबाट गर्नुपर्छ होइन।
हामी खास टिकटक सुटिङ झर्ना चाहिँ कहाँ होला त अब यहाँ टिकटक सुटिङ गर्ने भनेर अब खासमा होइन।
लिङ्क चाहिँ कहाँ पठाउनु त?
पार्क चाहिँ खासमा बवाल ठुलो छ क्या, बवाल ठुलो छ होइन। अनि हामी यो पार्कको एक छेउमा मात्र आइपुगेको छौँ। अनि यहाँ केटाहरू चाहिँ यस्ता थालिसक्यो केटाहरू मस्त। यता विकास भाइ, यता सम्धि क्यामेराम्यान, सुरु भइसक्यो केटाहरू। सम्धि कस्तो छ टिकटक?
एकदम बवाल छ यार।
यहाँ यस्तो पानी उ भएको छ, यो पानीको यो फ्लोहरू बनाएको छ, यसले गर्दाखेरि केटाहरू टिकटकमा अब यहाँबाट हिँड्ने कुरै छैन। म त मजाले बसिरहेको छु। अब भ्लग गर्नलाई यो कति देखाउनु होइन। के भयो भनेदेखि यहाँ टिकटक नबनेर चाहिँ बेहाल भयो। सम्धीको यहाँ जिन्दगीवाला एउटा गीतमा टिकटक बनाउनु लागेको, सम्धीको टिकटक नबनेर छारष्ट। भाइ क्यामेराम्यान आज म चाहिँ हेर्ने दर्शक टिकटकै बनिरहेको छैन भने जस्तो सम्धीको गाह्रो छ। आमामामा, ल ल ल रोमानियामा को को केटीहरू छ नि हाम्रो यस्तो हिरो सम्धीलाई होइन।
Yes yes yes, I am single,
सम्धि सिङ्गल हो होइन? सम्धि single होइन?
single हो, चार पाँचवटा Girlfriend छ।
still single. ओइ फेक लभ धेरै छ, गर्लफ्रेन्ड छैन, फेक लभ धेरै छ।
अनि सम्धि फेक लभ होइन, ट्रु लभवाला चाहियो क्या। रोमानियामा को को हुनुहुन्छ सम्धीलाई सम्झिन सक्नुहुन्छ।
चाहियो ट्रु लभवाला चाहियो, जसले चाहिँ मलाई धेरै माया गर्छ क्या, जसले चाहिँ त्यसलाई म जीवनभरि साथ दिन्छु।
यतिको गर्लफ्रेन्ड चाहिँ चाहियो सम्धीलाई। ल एउटा टिकटक बनाइयो होला सम्धि
आफूले मात्रै
यो मान्छेले यार एउटा
नढाँटिकन।
सम्धि टिकटक हो नि त, 2 करोडको टिकटक, 2 करोडको
गीतमा यार चारवटा टिकटक बनायो यार आज चाहिँ।
2 करोड गर्ने आज सम्धीले टिकटक बनाएको बनाई बनाएको बनाई।
मिलियन पुग्छ, मिलियन आज भ्युज
तर आजको भिडियोहरू खतरै छ सम्धि। एडिट अहिले नराम्रो लागे पनि एडिट गरेपछि खतरा हुन्छ क्या त्यो।
एकदम ठिक छ। ल ठिक छ उसो भए।
खतरा टिकटक बनाइए आज वाइल्ड
तर अल्छी लाग्यो कि तपाईँहरूले आज यार, जहाँ गरी अब जहाँ गएर देखाने कि तपाईँहरूले आज होइन।
टिकटक बनाउनु जहाँ गरे देखाएन। यो सिसाको पुलमा बनाउनु खतरा आउँछ सम्धि।
हुन्छ ल, ओके ओके।
दाइ टोइलेट चाहियो भने नि उता टोइलेट लु,
त्यो टोइलेटको भिडियो नदेखाउनु फेरि,
होइन टोइलेटको नदेऊ है, सबै नदेऊ हो।
यो हाँसेकोहरू पनि हाल्नुपर्छ यो भ्लगमा, अनि पो चल्छ त अनि है।
बा सम्धि हाँस्यो त अनि किलर हो। अनि रनिङ गर्दै हिँडिरहेका छन् मान्छे।
खै दिउँसै
रनिङ गर्न भन्ने यहाँ यस्तो बनाएको छ क्या ट्याक्क हिँड्ने ठाउँ। यति बाक्लो छ सम्धि सिसा, अनि मान्छे चढ्न पाउँदैन त यहाँ यत्रो बाक्लो सिसामा।
यहाँ बनाउने एउटा मलाई आउनु त।
ल सम्धि अनि यहाँ खाएन भिडियो भाइरल भएन। अनि अब जाँदैन, डिजाइनै यस्तै हो सम्धि, खतरा खयारी सिसाको।
चिरिप्पै जान्छु फेरि केटा।
मा साउन्ड रिफ्लेक्स हुँदो रहेछ है कस्तरी। ल ल
ओइ वाह, यो
खतरा साउन्ड रिफ्लेक्स हुँदो रहेछ यहाँनिरबाट। एउटा चाहिँ भ्यू कुछ यस्तो टाइपको छ होइन।
फलो गर्नु भन्नु न मलाई प्लिज।
फलो त अघि नै भनिसकेको थिएँ त्यही फेरि ल सम्धीलाई फलो चाहिँ गर्नु पऱ्यो है, सम्धी बिर्सिन्छ भनेर सम्धीलाई तनाव भइरह।
फेरि भन्नु न, बिर्सिन्छ कि। नाम पनि भनिदिनु मेरो के छ प्रिन्स लोप्चन नत्र राजकुमार लोप्चन।
के प्रिन्स लोकचन, राजकुमार लोकचन, प्रिन्स लोकचन टिकटक सम्झी चाहिँ
ल त्यो दुइटा यो जुन चाहिँ नि आउँछ होइन, सर्च गर्नु।
राजकुमार लोप्चन हो नत्र
टिकटकको भूत, टिकटकको स्टार।
टिकटकको पारखी, टिकटकको पारखी हो सम्झी होइन।
पारा
अनि टिकटक पनि सम्धीले खतरा बनाउने हो क्या होइन, तर अलिकति क्यामेरा क्वालिटीमा अब त्यही पनि अब आइफोन किनिँदैछ, नेक्स्ट 2 महिनापछि त किनिन्छ होला,
2 मन्थ्स पछि, ठ्याक्कै 2 मन्थ्स पछि।
गरेको नत्र
2 मन्थपछि आइफोन आउँछ, त्यसपछि टिकटक सम्धीले रोमानियाबाट खानेवाला छ होइन। त्यो भएर अहिले फलो गरिराखौँ। अनि आइफोन किन्ने बेला मलाई पनि लाने हो नि हेर्नलाई, सम्धि हेर्नलाई।
हुन्छ, म लान्छु। सुन्नु त किन्नु
आइफोनमा पुग्यो अहिले।
हाम्रो आइफोनतिर पुग्यो भाइ। अनि आइफोन कति 15 16 कति कति हान्ने भाइ?
15 प्रो म्याक्स किन्नुपर्छ।
15 प्रो म्याक्स पऱ्यो त्यति चाहिँ।
जुन नयाँ त्यही किन्ने हो क्या किनेपछि।
अनि 1-2 महिना लोन सोन त क्लियर भइहाल्छ, टेन्सन छैन होइन। आइफोन साइफोन भने अब हान्नुपर्छ।
ल
खतरा बजाएर खाने बाजेले।
कताबाट जा
पार्कले मलमा आइपुगेछ। अब म मल देखाउँछु है रोमानियाको।
आइफोन राम्रो लाग्यो म किन्छु है साथीहरू। भयो न्यू भ्लग।
मा ल अब पार्कबाट हामी यस्तो यहाँ टिकटक बनाउनु पऱ्यो सम्धीलाई।
ओइ यहाँ फोटो खिचाउनु ओइ। ल बनाइदिउँ
बा ल यस्तो खतरा छ यहाँनिर मल होइन। पार्कलेमा त नेपाली काम गर्ने टन्नै छ नि सम्धि, अनि
हो र। ल हेर्नु जाउँ त। ल हामी भित्र छिर्दैछौँ होइन, सबैजना हेर्नु होला आनन्दले।
जाने हो। ल पार्कलेबाट यहाँबाट भित्र छिर्दैछौँ है। अनि
यस्तो छ छिर्ने ठाउँ चाहिँ।
पार्कलेबाट कसैले हेर्दै हुनुहुन्छ भनेदेखि हामीलाई चाहिँ अनिखेर होइन
यसो सम्पर्कमा हुनु
कमेन्ट समेन्ट गरौँ, हामी फेरि फेरि पनि आइफोन किन्न यहाँ आइरहन्छौँ होइन। हामी जुत्ता हेर्न जान लागेको, झन्डै केटीकोमा छिरेको, पुरै रेस्टुरेन्टको बिच बिचबाट हिँडिरहेको, पार्कले मलको रेस्टुरेन्टको बिच बिचबाट होइन नि। कस्तो फिल भइरह अनि?
एकदम यार राम्रो यार।
खतरा। भाइलाई कस्तो फिल भइरह? भाइको फुटबल हेर्न छुटेर आज तनाव भइरह भाइलाई होइन। अघिदेखि घर घर जाउँ घर जाउँ भने यहाँबाट बाटो रहन्छ भने यो रेस्टुरेन्टमा के गर्ने त हामी अब
ब्रेकअप भयो भने चर्को भयो
लास्टमा गएर पानी
यहीँ बसेर खाइदिने अनि खेर जाने हो। फेरि यो रेस्टुरेन्ट, यहाँका रेस्टुरेन्टहरू लास्ट टाइम मगाएकै खाइन सक्नुहुन्छ। नेपाली दाइ हो कि क्या हो?
हो, नेपाली हो।
हो ल यता यता त यता यता जाउँ।
हो
नेपाली दाईहरू जस्तो छ।
केटा
हँ
त्यही हो नेपालीहरू सबै।
नेपाली हो सबै नेपाली बोले हो
हेर्दा मान्छे
होइन, त्यसले ठ्याक्कै नेपाली बोले कि केटीले कस्तो राम्रो मान्छे, मलाई
हो र?
नेपाली नेपाली केटी म फेरि
त लाज लागेको छ भने फेरि न त्यो अगाडि बिचरा
केटा।
हाम्रो
ठ्याक्कै नेपाली बोल्यो अनि मैले हाँस उठ्यो क्या, म चुप लाग्यो।
सम्झी अनि नेपाली बोलेपछि त बोलाउनु पर्छ नि त अनि।
मैले चाहिँ आएको छु मन लागेको थियो, अनि त्यसले यस्तो हेऱ्यो कि, अनि मलाई चाहिँ कस्तो लाज लाग्दैन नि।
अँ त्यो केटीले
यो पनि हो कि हो नेपाली नै, जो पनि नेपाली नै।
सम्झीलाई देखेर हो कि के होइन? अनुहार हेर्दै थाहा हुँदैन सम्झी, जसलाई नेपाली भन्ने छ्याट।
एकचोटि नेपाली देख्ने बित्तिकै सबै नेपाली हुन्छ त होइन? हुँदैन नि।
अस्ति आइफोन 15 लन्च भएको अस्ति, अब चाहिँ हामी आइफोनको एमपी स्टोरभित्र छिर्दैछौँ।
मलाई पनि देखाउनु
सम्झी छिरौँ त ल, छिरौँ त छिरौँ, हेरौँ प्राइजहरू हेर्ने हो होइन।
पछि र होइन
यता सामसुङको सम्झी, सामसुङको यो आइफोनभन्दा महँगो 9300को Z Fold 5।
खतरा आउँछ कि क्यामेरा आइफोन यो के आउँदैन।
बा कहाँ सम्झी आइफोनलाई टक्कर। यो मोबाइल हो नि त सबसे डेन्जर त सम्झी। अनि यो सामसुङको यो ग्यालेक्सी S23 आइफोनभन्दा डेन्जर हो सम्झी यो।
के छ यो चाहिँ खतरा? यो चाहिँ
अनि पैसा 5749 रहेछ।
आइफोन 14
14 प्रोको प्राइस 5579 भनेपछि 5600 अलमोस्ट 5579
प्रो म्याक्स चाहिँ, प्रो म्याक्स र म्याक्स एउटै हो त होइन नि?
होइन नि। प्रो भने प्रो म्याक्सभन्दा अलिक कम वाला हो। यो कुन रहेछ यो आइफोन सिरिज 8को वाच त्यो भइहाल्यो।
यो कति हो?
एससी एप्पल एससी कस्तो महँगो यार यो प्रो म्याक्स।
14 प्रो म्याक्स रहेछ त यहाँ। यो कति?
क्यामेरा हेरौँ न होइन के छ र, म
उयो माथि
कहाँ हो बा सेल्फी हान्दै जाने हो। आम्मा सम्झे यस्तो क्यामेरा पो चाहिन्छ त अनि।
खै
बा यस्तो क्यामेरा पो चाहियो त सम्झी। अनि खै हामी चाहिँ आइफोन सपमा आएर आइफोन हेर्दैछौँ होइन, नकिने पनि किने पनि आइफोन चाहिँ हेरियो होइन सम्झी, क्यामेरा स्यामेरा नि हेरियो होइन।
खतरै छ नि त।
अब पार्कलेमा चाहिँ नेपाली काम गर्ने टन्नै रहेछन् है।
नेपालीहरू धेरै भेटेँ होइन, एकदम
तर अघि
नेपालीहरू भेट्यो।
नेपाली च्वाक च्वाक केटीहरू भेटेँ कि यहाँ चाहिँ मैले होइन। तर बोल्न भनेको लाज लाग्यो मलाई चाहिँ, नत्र नेपाली दिदीहरू पनि एकदम राम्री छ हाम्रो यहाँ होइन।
अब उनीहरूले नै यहाँ देखि उनीहरूले यस्तो गर्छ।
उनीहरू चाहिँ अनि बोल्नै नखोजे जस्तो गऱ्यो नि त भाइ।
हो यार,
तर हामीले पनि अलिक भाउ नदिए हो क्या, हाम्रो के हाम्रो
म चाहिँ बोलौँ जस्तो लागिरहेको थियो, एउटा फुटेको आँखाले नि हेरेन कि नेपाली, त्यही भएर हेर्ने मलाई चाहिँ बोल्नै मन लागेको
यो त भएन कि, यो बुढामा सुनेको भन्दा त
बाहिर निस्किने ठाउँ खोज्दा खोज्दा छिरौँ सम्झी छिरौँ, खोज्दा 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 नभेटेर
के गर्ने
भाइ अड्केर बल्ल बाहिर निस्किने ठाउँ भेट्यो। पार्कलेमा बाहिर निस्किने ठाउँ नभेटेर है सम्झी, यस्तो
अझ यहाँबाट ओर्लिने ठाउँ नभेट्यो भने क्या
ओर्लिने ठाउँ त भेट्छ सम्झी। बस चढ्ने ठाउँ चाहिँ उता परतिर कता ल। पार्कले पनि घुमियो, पार्कलेको पार्क पनि घुमियो, मल पनि घुमियो, पार्कले मल रमाइलो रहेछ।
रमाइलो नि लाग्यो होइन, थाक्नु पनि थाक्यो।
अलिकति बाहिर निस्किन हराएको भन्ने मात्र हो, तर हामी हराएको होइन, जानी जानी ननिस्केको होइन।
हो ठिक हो।
सो गाइज लास्ट थाकेको अवस्था छ, अनि अब चाहिँ रुमतिर लागियो। बसमा छौँ, बस पनि प्याक थियो। अब बिचतिर आइपुगेपछि लगभग अब आधी बाटो जति बाँकी छ, अनि बस पनि लगभग लगभग खाली भइसक्यो। अनि यहाँ चाहिँ अलमोस्ट जाडो लाग्न लागिसक्यो। त्यही भएर मैले आज बाउले लुगा लगाएको छ, यसले यस्तो गर्मीमा किन यस्तो लुगा लगाएर हिँड्यो भनेर छक्क परिरह होला आजको भ्लगमा होइन। तर गर्मी छैन यहाँ, अलमोस्ट जाडो लागिसक्यो। यो लुगा लाउँदा ठिक्क कम्फर्टेबल भइरहेको छ होइन। अनि सम्झी यताबाट अँ दिइरह,